हामी आएको छौँ यता गाउँतिर घुम्न। अनि सर यसरी घुमेपछि उता घुमाए पनि उता काठ पनि देखाइदिनु न। सर काठ पनि छ। यस्तो पाइन्छ है, कन्ट्याक्ट गर्नु होला मलाई भनेर क्या। काठ को कोलाई चाहियो कन्ट्याक्ट गर्नु होला। यहाँ यस्तो राम्रो काठ रहेछ, कन्ट्याक्ट गर्नु होला को कोलाई चाहिन्छ। आगो फुक्न परेमा दाउरा अहिले ग्यासको अभावमा त्यही भन्ने।
आधा पाइया सिलिन्डर भन्नु।
आधा मात्रै छ नि त, रोक्दिनँ। हेर्नुहोस् यस्तो रहेछ, यस्तो काठै काठ। ल हेर्नुहोस् है, हामी चाहिँ खोलामा आएको, खोलाको पानी चाहिँ यति बल्ल खोला छ कत्रो। कसलाई दाउरा चाहिन्छ सम्पर्क गर्नु होला, दाउरा पनि छ त्यहाँ। दिदी चाहिँ जानुभयो। हजुर यस्तो गरेर
मलाई चाहिँ मुरन मन लाग्यो।
भयो। यस्तो रमाइलोको पानी खेल्न पाइयो।
चिसो छ।
ल हेर्नुहोस् है, हामी चाहिँ हो त्यो झोलुङ्गे पुलमा जान लागेको। कम्ता धेरै बाटो हिँडिसक्यौँ। ल हेर्नुहोस् हौ, हामी उता पारी गाउँदेखि आएको, हिँड्दै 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 यसरी त्यो पुलसम्म पुग्न खोजेको। कहाँदेखि घुमेर जानुपर्ने रहेछ हौ, यताबाट घुम्दै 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 कहाँ पुग्नुपर्ने। ल हेर्नुहोस् है, हाइकिङ आएको बराबर भएको छ। यसरी हिँडेको छौँ, यसरी हिँडेको छौँ, स्या स्या भइसक्यो। हाइकिङ हिँडेको जस्तै भएको छ। यो सानोतिनो हाइकिङै हो है साथीहरू। ल हेर्नु, यस्तो छ अवस्था, उकालो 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 स्या स्या गर्दै हिँड्न परेको छ। ल हेर्नु, मेरो अवस्था यस्तो छ, पसिनाको अवस्था यस्तो छ। ल हेर्नुहोस्, हामीले चाहिँ यो प्लान्ट यसरी घरमा सजाएर राख्छौँ। ल हेर्नु साथीहरू, यहाँ चाहिँ रुखमा यसरी सजिलो पो रहेछ हो, प्लान्टै प्लान्ट छ। क्यामेरामा चाहिँ राम्रोसँग आएको छैन होला, रुखभरि प्लान्ट छ हो, कस्तो राम्रो। हामी त दोस्रो गाउँ पो आइपुगेछ, दोस्रो गाउँ पो आइपुगेछ हामी त। ओ my God, ल हेर्नुहोस् कहाँ आइपुग्यो। त्यो डाँडा कटेर माथि आएको त यहाँ त गाउँ पो रहेछ हो। हामी त खास झुलुङ्गे पुल हिँडेको गाउँमै पो पुग्यो हामी त। यो गाउँलाई चाहिँ सरनटारी गाउँ भन्छ अरे, शीतलनगर खैरेनीदेखि भित्र यस्तो। ल हेर्नुहोस्, यो फेरि बिसाइ मेट्ने ठाउँ रहेछ, थाकेर आएर बसेर। कसैले देख्नु भएको त यस्तो? हजुर फुल ए, यस्तो अप्ठ्यारो बाटो हिँड्नु परेको छ। हेर्नुहोस् है कति अप्ठ्यारो छ बाटोहरू। ओ my God, कति छिटो हिँडेको हो र हो हजुरहरू चाहिँ। रोक्नु है दिदी, म सक्दिनँ हिँड्न फेरि। कत्रो ढुङ्गा छ बिच बिचमा, म कसरी हिँड्ने हो? उता होस् पनि रहेछ, भलिबल खेल्ने ठाउँ पनि रहेछ। ओ my God, मेरो खुट्टा काम्यो ओह्रालोमा हिँड्दा। यस्तो अघि उकालो हिँड्दाखेरि चाहिँ के जस्तो लागेको थिएन। उकालो चाहिँ म जति पनि हिँड्न सक्छु, यो ओह्रालो हिँड्न सक्दिनँ हो। किन हो साथीहरू भनिदिनु है। मेरी दिदी बरु कति छिटो हिँड्नु भएको छ, 50 वर्ष पुग्न लागेको दिदी त्यस्तो हिँड्नु भएको, म चाहिँ यस्तो अवस्था छ। अघि मैले कहाँदेखि देखाएको पुल बल्ल आइपुगेँ। ल ए यसरी गएर यसरी गएर दिदी अघि अघि हुनुहुन्छ। ओ त्यहाँ चाहिँ त्यसरी भलिबल खेल्ने ठाउँ रहेछ। अनि यसरी यसरी गएर बल्ल पुलमा आइपुगिँदो रहेछ। बहिनीले भनेकी थिइन् पुल छ भनेर, यो पुलको चक्करमा कहाँ आइपुग्यो भनेर थाहा छैन। अघि उता देखाएको थियो नि माथि गाउँ, तिनीहरूको खेल्ने ठाउँ होला नि दिदी हो, भलिबल खेल्ने ठाउँ यसरी रहेछ यो खोलाको नजिक। यो रुख हेर्नु न कस्तो राम्रो रुख हो, के रुख भन्छ यस्तो? सेप हेर्नु न कस्तो राम्रो के त्यो।
छाता जस्तो के अम्ब्रेला।
अब जस्तै नर्मली अरू रुख हेर्नु साथीहरू यस्तो छ भने त्यो रुख हेर्नु कस्तो राम्रो छ नि, कस्तो राम्रो, त्यो पत्ता पनि कस्तो राम्रो नि हो।
यो त होइन, किन्नै पाउँछ क्या बजारमा।
ल पुग्यो हामी अब यहाँ।
जामफलको बुटा नि रहेछ।
ल हेर्नु, plant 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 भन्छ, के प्लान्ट हो यो? ओ यस्तरी हुँदैन, यो हल्लिरहेको छ हेर्नु न। अगाडि त्यहाँ दुईजनाले हल्लाइदिँदै हुनुहुन्छ पुल। ल हेर्नुहोस् झुलुङ्गे पुल। अनि तल नहल्लाइदिनु न प्लिज, म कता कता गएँ। ल हेर्नुहोस् त्यहाँ चाहिँ अलिक बेसी पानी रहेछ है उता तल। सरी। ल ल म डराएको छु यहाँ। ल हेर्नुहोस् त कस्तो हल्लाइदिनु भयो, अनि म चाहिँ डराइरहेको अवस्था। ल हेर्नुहोस् त्यहाँ चाहिँ कति धेरै पानी बसेको रहेछ त्यहाँ चाहिँ। मेरो दिदी चाहिँ दौडिनु हुने रे। ल ल दौडिनु ल, भिडियो मलाई हल्लाउन लाग्यो अरे, दगुर्नु भएको। ल हेर्नु है, म हल्लिएँ प्लिज, म डराउँछु हो। म यस्तो छ है अवस्था। ल हेर्नुहोस् मेरो अवस्था यस्तो छ, म डराइराखेको अवस्था, म रोकिएको अवस्था, दिदी चाहिँ उहाँ पुगेको अवस्था। ल हेर्नुहोस् त हामी उता कहाँदेखि आएको अनि कहाँ खोलादेखि त्यसरी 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 हामी उता माथि गएर गाउँ पनि पुगेर आयौँ। ल हेर्नुहोस् हजुर, यसरी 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 बल्ल पुल हल्लिएन हो, म अलिक फास्ट हिँड्न सकेँ। ढ्याङ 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 ढ्याङ। म लास्टै डराउँछु हौ दिदी। यस्तो खोलै नभएकोमा, के अरे पानी नभएकोमा पनि किन पुल बनाएर खर्च गरेको होला नि? हुन त बर्खामा त फेरि ठुलो आउँछ होला नि। दौडिएर उहाँ छिट्टो आइपुगेको मान्छे अगाडि हुनुहुन्छ है। ड्याङ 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 ड्याङ। यस्तो शीतल छ, हावा चलेछ है मजाले, यस्तो शीतल छ, यस्तो शीतल छ। हामी चाहिँ अझ कहाँदेखि कहाँ पुगेको अवस्था छ। ल हेर्नुहोस्, यस्तो हावा चलेको बेलामा कता कता आएको छौँ। ल हेर्नुहोस्, खासमा चाहिँ हामी आएको चाहिँ मरुमा बहिनीको घरमा, अनि त्यहाँ चाहिँ यस्तो भिड छ कि त्यहाँ चाहिँ कामहरू चाहिँ हुँदै रहेछ, नसिद्धिएको भएर हामी चाहिँ यसरी खोलातिर घुम्न आएको दिदी र म। बाबालाई चाहिँ हामीले उहीँ राखेको छौँ। बाबाले चाहिँ गर्मी छ म जाँदिनँ भनेर बस्नु भएको। अनि चाहिँ दिदी यो के को रुख गरे? ठक्कल ठक्कल अरे, ठक्कल भनेको रुख यस्तो हुन्छ अरे। अनि यो फलेर खान मिल्छ अरे। देख्नु भएको थियो कसैले? ल एन्ड भयो है, पुल पनि एन्ड भयो। यो पुल टरेर आएको। कसैले देख्नु भएको छ यस्तो बाटो?
जङ्गलको बाटो।
दिदी जङ्गल जाँदाखेरि यस्तै बाटो हिँड्छन्, यसलाई बाटो भन्छन्। पुल मात्रै बिचमा बाटै नभएको यस्तरी गराइदिने। हेर्नु न यस्तो बाटो कोही हिँड्नु भएको थियो? म हिँड्दैछु यो बाटो, फर्स्ट टाइम होला नि यस्तो बाटो हिँडेको म त।
हामी त जङ्गल हिँड्ने फेरि जस्तो बाटोमा हिँड्ने, यो त सजिलो।
हजुर उहाँ भार्सेमा हुँदाखेरि योभन्दा अप्ठ्यारो बाटो हिँड्नुभएको थियो।
ए घाँसमा त सजिलै बाटो हो,
सजिलो बाटो हो
जङ्गलमा अप्ठ्यारो
भन्नाले त्यही त, जङ्गल जाँदाखेरि जानुभयो जङ्गल।
गइयो।
म त हो, म त यही हो अप्ठ्यारो बाटो।
यहाँ दाउरा गऱ्यो। अझै फुर्सद भए अहिले मलाई कति बोके जाए बोके हो, बोके खान मन लाग्यो।
के हो त्यो बोक्यो भन्ने फेरि? के अरे छाक्कल भन्ने, ए यो पाकेको देख्नुभएको छ कालो कालो, यही हो रे। देख्नु भएको थियो कसैले? म टिप्छु ल है, यो पाकेको खान मिल्छ अरे। ए देख्नु भएको छ कसैले यस्तो?
म पनि एउटा
यसको रुख रे बल्ल देखेको कि कति धेरै छ नि जङ्गलभरि, तर यो चाहिँ सिद्धिसकेको रे, यति मात्रै पाएको खानु। ल हेर्नु, यही हो रे छक्कल भन्ने। यो नपाकेको भएर यस्तो मैले अघि कालो देखाएको थिएँ नि, त्यो पाकेको भएर। के स्पाइडर, आमामामामा, स्पाइडर हेर्नु न, स्पाइडर कत्रो, स्पाइडरको हाउस हेर्नुहोस् न। मैले के देखेँ यो हो, के देखेँ यस्तो? हजुर ओ दिदी उता माथि छाक्कल टिप्न जानुभएको, मैले दिदीलाई कुरेको, दिदी आउन सक्नु भएन गएर। अनि म यसरी कुरेको ठाउँमा त यस्तो पो देखेँ स्पाइडर। ओ my God, कत्रो ठुलो। राम्रोसँग आउनु है। ल हेर्नु, दिदी त्यस्तो ठाउँमा जानुभएको, किनकि म सक्दिनँ, म कहिले पनि गएको छैन, त्यही भएर। यताबाट घुमेर हो, त्यताबाट नआउनु, झन् अप्ठ्यारो छ। म जान सक्दिनँ। अनि दिदी पो जानुभएको कि त्यस्तो माथि यो टिप्नुको लागि। यो चाहिँ काँचो हो, बाबाले कस्तो हुँदो रहेछ त्यो भनेको भन्नुभएको थियो, त्यही भएर यो चाहिँ काँचो टिपेर ल्याएको त्यत्तिकै। अनि दिदीले चाहिँ उता पाकेकोवाला लिँदै हुनुहुन्छ। देख्नु भएको छ हातमा कालो कालो, देखाउनु दिदी। ओ यो पाकेको हो, दिदीले ल्याउँदै हुनुहुन्छ। उहाँ चाहिँ मेरो सबैभन्दा जेठी दिदी हो। मसँग मेरो अरू भिडियोमा देख्नुहुन्छ नि, रोमा रोमा भनेको थियो नि, आज चाहिँ मम्मीको पालो छ कि मेरो भिडियोमा देखिने। यो चाहिँ छाङ रे अनि यसमा खाने रे है। हेर्नु है, कसरी देख्नु भएको थियो यस्तो यसरी छाङमा खाएर यसमा खाने भाँडा गरेको देख्नु भएको थियो कि नै कसैले? ए, यो यसमा बनाउँदो रहेछन्, अनि त्यो फेरि यो फेरि झोल रे यसमा। देख्नुभएको थियो कसैले? ए यसरी खाने।